चाहिँ अब हामी चिसो सिसो खाएर चाहिँ टक्क अगाडि बढेको है त। त्यहाँ लुगाहरूसँग कुरा भयो। यो अगाडि चाहिँ देख्न सक्नुहुनेछ यो बोर्डिङ स्कुल। पहिला चाहिँ यहाँ हामी सानो सानो हुँदा हाम्रो साथीहरू चाहिँ आए, हामीले चाहिँ खासै पढ्न पाइएन बोर्डिङ सोर्डिङ। ऊ माथि चाहिँ पालिका सञ्चालन भइरहेको छ, त्यहाँबाट चाहिँ अहिले टोइलेटहरू पालिका भवनहरू देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ पहिला बोर्डिङ सञ्चालन हुन्थ्यो, अहिले बन्द भइसकेको छ। उता बरु हाम्रो गाउँमा चाहिँ चलिरहेको छ र माथि गोबटार भन्ने ठाउँमा चलिरहेको छ है त गाइज। यहाँ टोइलेटको अवस्था पनि नाजुक भएको रहेछ है, यस्तो छोडेपछि कति वर्ष भयो यहाँ।
यहाँ यता।
यहाँ चाहिँ भव्य पहिला दोकानहरू चल्थ्यो, अहिले चल्दैछ छैन। टक्क यो चाहिँ खतरा बाटो। ल ल जाउँ है, जाउँ। यो चाहिँ हाम्रो श्री सिद्ध महावीर पञ्चमीको चाहिँ नयाँ भवन है त। नयाँ भवन भन्दा पनि यस्तो भवनहरू निकै योजना परेर बनिसक्यो। यता चाहिँ ग्याबिङहरू हालेर रहेछन् अहिले। निकैवटा भवनहरू चाहिँ बनिसकेको छ, यसरी देख्न सक्नुहुनेछ। सानो नानीहरू फर्किँदो रहेछन्। अरे फर्केको हो कि के हो भाइ? यो चाहिँ यहाँको टोइलेट देख्न सक्नुहुनेछ, नयाँ बनेको टोइलेटै, यो पनि नयाँ टोइलेटै होला, पुरानो चाहिँ परेछ। यो भवनहरू सबै नयाँ बने है टक्क टक्क टक्क। पहिला चाहिँ दुःखले निकै दुःखले चलाएको थिएँ धेरै अगाडि चाहिँ, अहिले चाहिँ धेरै संरचनाहरू चाहिँ बनिसक्या यहाँ देख्न सक्नुहुनेछ है त। म सबै टक्क टक्क देखाउने छु। यहाँ यसरी भवनहरू चाहिँ टक्क टक्क बनिएको छ। यहाँ चाहिँ सरस्वती पूजा गर्नु के के गर्नुलाई चाहिँ यो मन्दिर देख्न सक्नुहुनेछ। त्यहाँ पर यहाँ टोइलेट चाहिँ निकै कच्ची भइसकेको छ, पर भवनहरू देख्न सक्नुहुनेछ है त। यसरी यो धारा डिजाइनको छ। यहाँ चाहिँ मेला आउने बुनुहरू रहेछ। टक्क यहाँ यस्तो देख्न सक्नुहुनेछ है त पञ्चमी। यो भित्ताको डिजाइनहरू चाहिँ हाम्रो टिका राई भन्नेको डिजाइन अलिअलि दिएको छ। अहिले यहाँ चाहिँ छापेर खतरा बनाएको रहेछन्, भित्ता लगाएर टक्क देख्न सकिन्छ। ऊ माथिको फेरि अझै नयाँ बनेको भवन नै राम्रो छ, राम्रो देख्न सकिन्छ। यसरी टक्क टक्क देख्न सकिन्छ। अहिले चाहिँ राम्रो बनिराखेको छ भनौँ न, भवनहरू चाहिँ स्कुलमा लगानी चाहिँ भइराखेको छ सबैतिर। पढाइहरू त त्यस्तै त्यस्तै होला सबैतिर। यहाँ पनि भवनै भवन क्या बन्या बनै बन्या बनै छ। पढाइ चाहिँ त्यही +2 सम्म अहिले पढाइ भइरहेको छ। यहाँ चाहिँ पिकअप राखेको रहेछ, पर हल्ला पनि भइरहेको छ। के सुरु भएको नि।
आमामामा।
फाइनली गाइज हामी चाहिँ पञ्चमी मेला, श्री पञ्चमी मेला आइसकेका छौँ। मान्छेको उपस्थिति ठिक ठिकै छ जस्तो देखिन्छ, टक्क
के हो, मान्छे त ठिकै पो रहेछ नि त।
ठिक ठिकै उपस्थिति छ जस्तो छ। म चाहिँ आज फाइनलको दिन मात्र आउँदै गरेँ, आफू आइयो अस्ति।
आइएन।
रोड टेपिङ सिङ सबै रहेछ टक्क। यहाँ आज म चाहिँ फाइनलको दिन मात्र आएको। यहाँ यसरी देख्न सक्नुहुनेछ त गाइज, हरेक गेमहरू चाहिँ ऊ भइरहेको छ रहेछ। म चाहिँ सबै देखाउँदै जानेछु है त गाइज। भिडियो मार्फत चाहिँ सबै देखाउने छु तपाईँहरूलाई, हेर्दै जानु होला। यहाँ चाहिँ यो सार्वजनिक टोइलेट
चिला भएन।
टक्क टक्क पर के हो ग्याम हुँदैछ क्या, होटेलहरू छ। यहाँ विभिन्न ग्यामहरू केहरू चाहिँ देख्न सक्नुहुनेछ।
मेला चाहिँ ठिकै रहेछ। ल ल ठिक छ, ल ल ल ल। पर चाहिँ के उ हुँदो रहेछ, पर जाउँ। ऊ पर के गेम हुँदैछ, जाउँ जाउँ हौ पर हो जान। यहाँ चाहिँ हाम्रो झाडु मार्दैछ।
हाडी फुटाउने खेल सम्पन्न भइसकेकाले अब डोरी तान्ने खेलमा सहभागी भइदिनु
जाउँ हौ पर,
कहाँ?
हार्दिक अनुरोध गर्दछु।
पर जाउँ न, पर हेर्नु जाउँ न।
डोरी तान्ने पहिलो खेल नन्दकुमार योङाङ, धनबहादुर पालुङ्गा, कुमार योङाङ, प्रेम योङाङ र मानबहादुर योङाङको टिम रहेको छ भने उहाँहरूसँग अर्को टिम केन्द्र योङाङ, भीमराज योङाङ ठुलो कान्छा, मङ्गल योङाङ, अर्जुन खाती र पुष्पराज योङाङको टिम रहेको छ।
यहाँ चाहिँ के पुरा थला परेछ नि त हौ, हाम्रो मेरो मामा चाहिँ थला परेछ।
तपाईँहरू डोरी तान्ने खेलतिर उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ बिचमा चाहिँ के रहेछ हौ, डोरी तान्ने कार्यक्रम हो। खतरा छ है, उपस्थिति चाहिँ राम्रै छ यतिको।
त्यस्तै गरेर महिला टिममा सहभागी डोरी तान्न सहभागी हुनुहुने सम्पूर्ण टिमको तर्फबाट एक एकजना महानुभावहरू चाँडोभन्दा चाँडो यस स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाँडी फुटाइने कार्यक्रम चाहिँ हुन आँटेको रहेछ। मेला चाहिँ राम्रै छ पञ्चमीको।
नजाने हाँडी फुटाउनु
महिलातर्फको
कहाँ हाँडी फुटाइन्छ, फुटाइँदैन हो।
डोरी तान्ने खेलमा चाँडोभन्दा चाँडो महिलातर्फको एक एकजना यस स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दै डोरी तान्ने
त्यो भाले झार्ने कार्यक्रम पनि रहेछ त।
खेललाई सञ्चालन डोरी तान्ने टिमका एक एकजना महानुभावहरूलाई चाँडोभन्दा चाँडो यस स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ हाँडी फुटाउने ट्याङ्की ट्याङ्क चल्दो रहेछ, यहाँ देख्न सक्नुहुनेछ गाइस।
ल्याम्मै एउटाको टाउकोमा हान्नु।
यहाँ चाहिँ गोलभन्दा अर्कैतिर गएको अवस्था है त गाइस। कहाँ हो तलतिर लागेको अवस्था के हो, टक्क टक्क छ। बाङ्गो गएको अवस्था।
अहिले खेल्नु त्यो देखे जस्तै भयो नि त, तलतिर आएर फेरि यस्तो हिँड्दा फेरि रि गरेर।
यहाँ चाहिँ धमाधम हाँडी फुटाउने कार्यक्रम चाहिँ भइराखेको छ, तर बाङ्गो ड्याङ्की ड्याङ गइराखेको देख्न सक्नुहुनेछ त गाइस। कहाँ कोही कोहीले चाहिँ लाइफै देखाइराखेका रहेछन्, म चाहिँ भरे हाल्ने तरिकाले गरिराखेको छु है त। बाङ्गो बाङ्गो अरे कोही कोहीले चाहिँ लाइफ देखाइराखेको रहेछ है त। म चाहिँ सबै खिचेर लाउने तरिकाले युट्युबमा हेर्न सक्नेछु हुनेछ त।
हो केही न।
झन्डै ठोकेको अवस्था है, झन्डै नजिक नजिक
डोरी तान्ने खेल अन्तर्गत मैले पूर्व गरेका दुवै टिमका महानुभावहरू नन्दकुमार योङाङ, धनबहादुर पालुङ्गा, स्वर्ण कुमार योङाङ, प्रेम योङाङ र मानबहादुर योङाङ, तपाईँहरू डोरी तान्ने
थोरै थोरै नजिक भयो।